नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ।
आउनुहोस् त। जग्गा गइराखेको छ।
नेप्सेको अपडेट लिएर म उपस्थित भएको छु।
1-2 घन्टा थोरै
आज एउटा ह्यामर क्यान्डल जस्तो देखिएको छ। अघिल्लो पटक नै एउटा इन्भर्टेड जस्तो देखिएको थियो, इन्भ्यालिड भएको थियो भने अब आशा गरौँ यहाँनिर भ्यालिड हुन्छ कि भन्ने।
क्यान्डल हिजोको अब बजार बढ्न हेर बजार बढ्छ अवस्थामा
र आज बजार बढेको पनि छ 6.11 अङ्कले। ओभरअल सिनारी हेर्ने हो भने पछिल्लो बजारमा अलिकति चाहिँ हाम्रो यो डिबेन्चरले थोरै टेका लगाएको छ।
खालको स्थिति देखिएको छ। ब्रेक हुँदै गइराखेको छ। आरएसआईबाट के अरे आरएसआई पनि थोरै आरएसआई
अब यो कतिको दिगो रहन्छ, कतिको सस्टेन रहन्छ भन्ने कुरा चाहिँ क्वेसन मार्क नै छ।
आरएसआई अब
यद्यपि कुनै एउटा सेक्टरले बजारलाई चलायमान बनाइरहेको छ, बजारलाई एउटा राम्रो पुस गरिराखेको छ भने त्यो पोजिटिभ नै हो।
कति अब सिम्पली हामीले सपोर्ट जोन जाने एउटा ठुलो बक्स पनि हिजो
यति बेला चाहिँ डिबेन्चरहरूको राम्रो अवस्था देखिन्छ। सो ओभरअल आज एउटा चाहिँ हाम्रो युएलबिएसएल उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि राम्रो वृद्धि भएको छ 9.19%।
यो ठुलो बक्स पनि हिजो डाउन भएको छ। सपोर्ट एरिया ब्रेकडाउन।
र अधिकांश एउटा बिजिडब्ल्युटी एउटा चाहिँ हाइड्रो पावर रहेको छ नि, अधिकांश तपाईँको एउटा म्युचुअल फन्ड र अरू चाहिँ हाम्रो टप 10 भित्र यो डिबेन्चर आएको छ।
अब एउटा आरएसआई आरएसआईमा त्यो सम्भावना सपोर्ट लगभग टर्न देखिन्छ।
यो एउटा पोजिटिभ पार्ट नै हो होइन।
सानो टाइम फ्रेममा हेऱ्यो भने हायर लो हायर लो बन्ने खालको स्थिति छ भने अब त्यति धेरै सहज देखिँदैन।
जे होस् बजारलाई अलिकति भए पनि केही सपोर्ट राहत यो सेक्टरबाट चाहिँ अहिले मिलिरहेको छ।
आउने हामीले
एउटा सेक्टर चाहिँ अलिकति चलिराखेको छ। अब यसको मैले त्यही भनिहालेँ, कतिको दिगो रहन्छ भन्ने कुरा चाहिँ अलिकति क्वेसन मार्क त रहने नै भयो।
देखिएपछि हामीले गरेका थियौँ।
जे होस् आजको क्यान्डल जुन पोजिटिभ क्यान्डल बनेको छ, यो क्यान्डल को हाई ब्रेक गरेर माथि अबको क्यान्डलले क्लोजिङ गर्यो भने भोलिको क्यान्डलले सम्भवतः हाम्रो यो बजार चाहिँ अलिकति पोजिटिभ भएर जान सक्छ कि भन्ने एउटा अनुमान गर्न सकिन्छ।
अब अहिले सिनारी हेर्दा बजार लम्बिने यो जोन एउटा
सो अदरवाइज अहिले जुन खालको सिनारियो छ, अब त्यो सिनारियोमा हामी पोजिटिभ हुनुपर्छ, तर यसको कन्फर्मेसन चाहिँ वेट एन्ड सी नै छ।
रूपमा करिब 25देखि 30तिर
यो गइराखेको छ, अझै जान्छ अथवा तल आउँछ, हायर लो बनाउनु पर्यो, हायर हाई बनाउनु पर्यो, यो खालको श्रृङ्खला चाहिँ यहाँनिर देखिनु पर्यो।
रहन्छ भने करिब 2670देखि
यो भयो भने मात्रै के रहन्छ त आगामी दिनमा बजार चाहिँ सुखद रहन सक्छ, एउटा राम्रो यात्रा रहन सक्छ।
अर्को सपोर्ट दुईवटा रहन्छ।
केही आन्दोलनको घोषणाहरू पनि भइराखेका छ बजारमा र केही दबाब दिने कुराहरू पनि भइराखेको छ।
ओभरअल साइडमा बजारको तत्काल रूपमा देखिएको छ।
सो हेरौँ, ओभरअल बजार दबाब र आन्दोलनकै कारणले बढ्नु हुँदैन भन्ने हो, बजार स्वस्फूर्त नै बढ्नुपर्छ भन्ने हो।
एउटा रिभर्स गर्नको लागि खालको यो कटअप जारी खालको सिनारियो चाहिँ देखिएको छ।
पछिल्लो समयको भोल्युमलाई हेर्ने हो भने रातो भोल्युम पनि बढ्दो र हरियो भोल्युम पनि बढ्दो स्थितिमा देखिएको छ।
सरकारले पनि आउने सम्भावना चाहिँ
अब रातो भोल्युम बढ्दो त त्यति धेरै पोजिटिभ होइन भने अब ग्रिन भोल्युम बढिराखेको छ भने यो चाहिँ अलिकति पोजिटिभ कुरा नै हो होइन।
अलिकति चाहिँ
अब आरएसआईको हामीले भन्दा अगाडि पनि कुरा गरेका थियौँ, अलिकति डाइभर्जेन्स छ।
आरएसआईले
डाइभर्जेन्सले गर्दाखेरि हामी थोरै आरएसआई थ्रु चाहिँ अलिकति हामी सकारात्मक एउटा चाहिँ खालको माहौल बजारमा आउन सक्छ कि भन्ने अनुमान गर्न सक्छौँ भनेका थियौँ।
अधिकांश सेयरहरू नेगेटिभली होला। त्यसैले अलिकति होल्डिङ गर्ने हो कि बाई
यद्यपि बजार घट्ने क्रम र महत्त्वपूर्ण सपोर्टहरूलाई ब्रेक गर्ने क्रम जारी रहेको छ।
गरी पज गर्ने हो कि
आशा गरौँ आगामी दिनमा बढ्छ भन्ने। अब अहिले चाहिँ मैले तपाईँहरूलाई त्यति धेरै टेक्निकल इन्डिकेटरहरू चाहिँ देखाइनँ होइन।
तर देखिएको सो हिजो साइडलाई
अब अलिकति यहाँनिर हाम्रो क्यान्डल स्टिक चार्ट नै अलिकति पोजिटिभ रहोस्, त्यस पछाडि मात्रै हामी अरू इन्डिकेटरहरू वाइज के रहेको छ, बजारको ओभरअल कस्तो रहेको छ भन्ने कुराहरूमा बढी फोकस भएर कुरा गर्ने नै छौँ।
सेक्टरमा अलिकति परेको छ भन्ने कुरा नेपाल स्टक
अहिलेसम्म बजारलाई ओभरअल एउटा समराइज गर्ने हो भने बजारले एउटा रिभर्सल क्यान्डल बनाएको छ।
स्विङ साइडलाई पज गर्ने हो कि
महत्त्वपूर्ण सपोर्ट ब्रेकडाउन पछाडि एउटा रिभर्सल क्यान्डल बनाएको छ र यो रिभर्सल क्यान्डल चाहिँ भ्यालिड हुन बाँकी छ भनेको वेट एन्ड सी नै हो भन्ने निष्कर्ष चाहिँ आजको बजारको हो भन्ने लाग्छ।
तत्काल सरकारबाट चाहिँ कुनै पनि खालको त्यस्तो बजार बढाउनको लागि पनि आएको छ सम्भावना चाहिँ।
Thank you for watching.